लागेको छु भने चाहिँ नि करना पर्ता है, क्या करे निस्किन्छ क्या लडे नि यार। यो चाहिँ तपाईहरुकोतिर चाहिँ यसलाई के भन्नु हो? हाई हेलो नमस्ते, welcome back to my another video. फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर हजुरको माझमा चलचला एवाई। अहिले चाहिँ म के गर्न लागेको छु भने चाहिँ नि यो लिएर जाँदैछु म अब सब्जी टिप्न। अर्ग्यानिक भन्दा पनि सुपर डुपर से भी ऊपर अर्ग्यानिक वाला सब्जियां लेने के लिए। यहाँ देखिए नाक्योङ भन्छ है यसलाई चाहिँ। अनि म चाहिँ आज यो टिप्न लागेको। यस्तो हुन्छ बोट चाहिँ, अनि यहाँ हुन्छ यसको फुल चाहिँ फेदमा हुन्छ क्या यसरी। अनि यसलाई यसरी पक्रिने, यहाँदेखि यस्तोमा पक्रिने, अनि त्यस यसरी तान्ने क्या, कसले नजानेको जस्तो, कसले नजानेको जस्तो चाहिँ नभन्नु होला। करना पर्ता है क्या करे। तर ए ऊ आधी उधी त सुकी पनि सकेछ अगुवा त यस्तो भइसक्यो। यस्तो चाहिँ खाइँदैन, टिपिँदैन, खाइँदैन त बा खाइन्थ्यो, सुकाएर नै खान्छ कसैले त। यो चिज चाहिँ सजिलो ठाउँमा हुँदैन क्या, फेरि यस्तै भिरपाखा जङ्गलतिर हुन्छ कि चाहिँ बारीमै रोप्यो भने मात्र। यो चाहिँ डिलडिलमा छ, यहाँदेखि उधो चाहिँ फेरि भिर छ क्या पुरै। हातमै पक्रेर, एउटा हातले क्यामेरा पक्रेर एउटा हातले चाहिँ टिपिरहेको छु, हल्लिँदै होला क्यामेरा चाहिँ हल्लिँदै होला। सबै छिपिसकेछ है, छुँदै झर्न थाल्यो फुल चाहिँ। एक बोटमा यति निस्क्यो, छिपेछ क्या सबै। यो छिपेपछि चाहिँ फेरि यो फुलबाट फल निस्किन्छ होइन, अनि त्यही फलदेखि फेरि पलाउँछ कि के हुन्छ थाहा भएन। खानु पहिला चाहिँ खाइन्थ्यो फल चाहिँ सानोमा, सबै सुकिसकेछ यहाँ पनि। चाहिँ अलिक रहिएको रहेछ, अलिक धेरै देखियो है यो बोटमा चाहिँ। सबै छिपेर यस्तो भइसकेछ, फुलै झरिसक्यो। चना चना कलिलो चाहिँ यस्तो देखिन्छ क्या, कस्तो राम्रो।
पड्किन्छ पनि यसरी पड्कायो भने। सबै छिपिसकेछ यी। ढिलो भयो टिप्नु। यता यता छ। अनि यहाँदेखि उद्धो छ, यस्तो जङ्गलमा यस्तो हुन्छ क्या, अप्ठ्यारो अप्ठ्यारोमा। ल यो बोटबाट चाहिँ यति निस्क्यो। अनि यहाँ चाहिँ फलेको पनि रहेछ क्या। यहाँ यसको फल चाहिँ यस्तो हुन्छ। यो फुल चाहिँ यतिकै टिपेन र छिप्याउनु दियो भने चाहिँ यस्तो फल निस्किन्छ क्या। अनि यो पाकेपछि चाहिँ यसबाट सुक्छ क्या यो मजाले। अनि सुकेर भुइँमा झरेपछि फेरि यहीबाट पलाउँछ जस्तो लाग्यो है। पाकेको रहेन यो चाहिँ, नत्र फुट्छ यो मजाले। ल अहिले चाहिँ यति भेला भइसकेको छ। मैले चाहिँ यो सबै यसरी भेला पार्नुको कारण चाहिँ यसलाई चाहिँ हल्का उमालेर बफाएर अनि सुकाउनुको लागि हो क्या। सुकाएपछि चाहिँ पछिदेखि पनि खाँदा हुन्छ। अनि एकैचोटि त खान सकिँदैन नि त, कस्तो तितो हुन्छ नि। बिक्छ अरे क्या, फेरि बेच्नुको लागि चाहिँ होइन तर, अनि किनी किनी खानु हुँदो रहेछ। अब नभएको ठाउँमा चाहिँ किनेर पनि खानु हुँदो रहेछ कतिले चाहिँ, तर एकदम तितो हुन्छ क्या, औषधि पनि हुन्छ भन्दो रहेछ। अनि यता चाहिँ छ तर खाइँदैन, भएको ठाउँमा चाहिँ धेरै तितो हुन्छ नि त। अनि यसलाई चाहिँ बफाएर सुकाउनुको लागि मैले यसरी भेला पारेको। मिठो लाग्छ मलाई पनि, मन चाहिँ पर्छ, तर धेरै भने चाहिँ खान सकिँदैन, तितो हुन्छ क्या। टिप्नु चाहिँ अझै बाँकी छ। यता बसेर यस्तोमा लडे नि यार, यस्तोतिर भेलाउनु पर्छ क्या। तर सबै छिपिसकेछ हौ, सुकिसकेको। तलतिर छ। कतिजनाले चिन्नुहुन्छ यो चिज। अहिले सब्जी त्यो नाक्योङ खोज्दा खोज्दा यो पनि भेटेँ क्या मैले। यो चाहिँ यो भित्र हुन्छ, अनि फुटाएर फोरेर अलिक धेरै छ भने चाहिँ, थोरै भने त थोरै नै हुन्छ, तर धेरै भेला पारियो भने चाहिँ, धेरै भेला पार्न सक्यो भने चाहिँ मिठो हुन्छ क्या। यो पनि बनाएर खानु, पलाउनु पनि लागेछ यता। र यति भेला भएको छ हाम्रो अर्ग्यानिक सब्जी चाहिँ। अब यसलाई चाहिँ म उमाल्नतिर लाग्छु। कुनै त पुरै छिपेको छ, है सुकी पनि सकेछ, कुनै चाहिँ फेरि ठिक्क छ क्या खानु है। यसलाई चाहिँ आज मैले घरमै बाँधेको, डुलेको डुलै गर्छ। बफाएर ए के भन्छ उमालेर निकालिसकेको छु। ए छिपेको त झरेछ पनि, सबै छोडिएछ, यस्तो देखिँदो रहेछ। मैले पनि यो चाहिँ पहिलोचोटि यसरी उमालेको, उमालेर राख्दा चाहिँ राम्रो हुन्छ अरे के, त्यही भएर हेरौँ कस्तो हुन्छ योचोटि। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्नुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। हाम्रोतिर चाहिँ यसलाई नाक्यौँ भनेर चिन्छ। अनि यो चाहिँ सुकाएर राख्दा पनि हुन्छ। यसरी उमाल्दाखेरि चाहिँ त्यो कलर जाँदो रहेछ कि कालो कालो, अनि त्यसको त्यो भित्र जुन हुन्छ नि हामीले खाँदाखेरि पाइने भिटामिन अथवा केही त्यो सबै जान्छ जस्तो लाग्यो। अनि तितो जे होस् तितो हुन्छ नि त, त्यो तितोहरू गएको होला सायद, त्यो कालो कालो कलर आएको थियो उमाल्दाखेरि, अनि तितो हुँदैन होला खाँदा चाहिँ। अब त्यही नर्मल बैगुनीवाला केही गुण नभइकन त्यतिकै खानु मात्रै मिल्छ होला सायद। यो चाहिँ औषधि हुँदैन होला यसरी उमालेपछि चाहिँ जस्तो लाग्यो मलाई चाहिँ। औषधि भनेर कतिले चाहिँ किनी किनी खान्छ जस्तो लाग्यो। अनि सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आफ्नो ख्याल पनि राख्नुहोला। म जलजलाई भए पनि अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन्छु। बाई।